भ्लग सुरु भयो। सबैजना भाइहरू हिँड्छन्। ल ल, हामी हिँड्यौँ अब शिवझट्टा।
यसलाई यो
अब हामी हिँड्दै हिँड्दै अमरहाट पुग्छौँ। अब अमरहाट पुगेपछि टक्कमा फेरि अर्को फोटो पठाउँछु।
केटीहरू नै हुन्छ।
अनि खिचाइ त गरिरहेछ त होइन कि छैन? ल हामी अमरहाट पुग्न लाग्यौँ। Welcome back चाहिँ भएन।
घुम्दैछु, कहाँ घुम्दैछु मलाई नै थाहा छैन, तर घुम्दैछु।
धरानको यस्तो चर्को घाम देखेर मलाई असाध्यै दुखी त होइन, खुसी पनि होइन।
दुखी लाग्यो।
गर्मी चाहिँ लाग्छ है। सिधा शिवझट्टा हामी हिँड्दै हिँड्दै।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ।
ल छाता लिएको भए हुन्थ्यो कि दाइ, गर्मीले।
नो, गीत पनि राम्रो छ है।
भएन हाम्रो भ्लगर
गिटार पनि बोकेर लिएको भए भइहाल्थ्यो नि।
गिटार अनि बोक्नै घाँडो हुन्छ
यस्तो भयो, ढुङ्गा ढुङ्गै लगर भएन ढुङ्गाले।
गर्मीमा। छाता तेर्साएर बोका हेर्ने, छाता तेर्साएर बोका हेर्ने गाइज हुन्छ त्यस्तो क्या।
ऐसे तो नहीं होता है।
पुरा बोकाले त बोकै दिँदै हुन्छ होला नि त, बोकाले त बोकै दिँदै हुन्छ होला नि त।
कहाँ से आते हैं ये?
धुलो अलिक कम भइरहेछ यहाँ।
हाम्रो धरान एकमा बानेछु एउटा।
यो टक्क दुइटा बाटो छ, यहाँबाट चाहिँ शिवझट्टा हामी हिँड्दै
अब यिनीहरूको अहिले छ पालो, अब मेरो पछि आउँछ।
शिवझट्टा हिँड्दैछौँ हामी टक्क।
दामी फोटो आउने रहेछ त्यो बन्द गरेर फोटो खिच्नु त मेरो एउटा।
भइसक्यो।
ल हामी लाग्दैछौँ टक्क
म पनि आर्किटेक्चर,
पसिना पसिना
शिवझट्टा।
यो पनि दामी
भयो ल, खाइदिएको ल, खाएको ल।
गर्मीमा टक्क खाना खाएर भुँडीमा
घर हो त एसी घर पनि देखाउनु न, एकदम प्लास्टिक छ। मलाई लाग्छ म यस्तै घर बनाउँछु।
भुँडीमा दर्शन गरेर सबैजना हिँडिरहेछ है। खाली पेट चाहिँ होइन नि फेरि।
फेरि दाइको कुराले मलाई लिइआयो,
बड़ा हरामी हो बेटा।
घर त बब्बल बब्बल छ है यतातिर।
अगाडि पनि हेर्न सक्नु अलिकति किराँत
यहाँ तिन ठाउँ छ है। टक्कै अमरहाट मार्ग रहनेछ।
टोल अरे अमरहाट
सलाम खान धरान 13 अमरहाट।
शीतल मार्ग, शीतल मार्गबाट म
यताबाट चाहिँ जाने पसिनै पसिना भइरहेछ।
यही बाहनामा म भेट
उहाँले त अलिक
तपाईँ हेर्न
आजको हाम्रो
रिसाउने भइरहेछ उता।
कुकुरले कहिले टोक्दैन।
यात्रा भनेको चाहिँ के भन्छ, शिवजट्टासम्मको हो गाइस, तर मेरो अनुहारभरि सबै पसिनै पसिना भइसक्यो।
शिवझट्टा हो। पिम्पलै पिम्पल झरिसकेको छ होइन, पिम्पल आएको छैन, झरी चाहिँ सही छ।
सेम सेम
हाम्रो को टिमको पनि हेन्समको पनि प्रोम्याक्सहरू चाहिँ यता
ल यताहरू छ
म आफै नै एउटा
घुमिराख्नु भएछ गाइस।
दुईजना भाइ, दुईजना भाइ।
बुटी हो, बुटी हो।
म आफै पनि एउटा हेन्समको पनि प्रोम्याक्स हो
हन्सम होइन, हन्सम,
गाइज।
म चाहिँ अलिकति अड्का परेँ।
हन्सम हो, हन्सम।
अरे कहना क्या चाहते हो?
भ्लगमा बबाल भइरहेछ गर्मीले।
छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ। लेखेर राख्नुहोस् ट्याप्प लगाएर, फ्रेम गरेर राख्ने हो कि लेखेर राख्ने हो ट्याप्प लगाएर।
नाम चाहिँ मैले भनिनँ, यो चाहिँ मनिष हो,
म होइन हौ दाइ, यो।
मेरो नाम
परको मनिष हो। हात चाहिँ गल्दो रहेछ हौ। उयो स्टिकवाला चाहिँ ठिक हुन्छ क्या।
हामीले यस्तो उकालो चढ्नुलाई के गर्नुपर्छ थाहा छ?
बोका हेर्ने हो गाइज, त्यसै बनाउँछ यति लामो लगाएर।
एनर्जी बुस्टको लागि हामीले एक्सट्रिम खानुपर्ने हुन्छ र हामीलाई भ्लगरले स्पोन्सर गर्न गइराख्नु भएको छ
आइसक्रिम चाहिँ खानु हुँदैन है।
Bikram Shrestha @MT vlog।
यदि उहाँले हामीलाई एक्सट्रिम दिनुभयो भने भ्लग गरेको के काम?
अब एमटी भ्लग चाहिँ बिस्तारै हुन्छ है, बिस्तारै बिस्तारै दुःख गर्दै जानुपर्छ। एमटी होइन जेट भ्लगै जाला नि त, एमटी होइन जेट भ्लगै जाला नि त।
Wow nice.
तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने अवश्य पनि म भ्लगको शिखर चुम्न
तयार छु होइन, तयार छु म।
एकदम मजा आएगा।
हिँडाइ चाहिँ दामी हुँदैछ आज यता भाइहरूको। मेरो पनि ठिक ठिकै छ।
म त अझै आज भर्खर हिँडेको,
खासै त हिँड्ने मान्छे चाहिँ होइन म, तर पनि
म त हिँड्ने मान्छे हो है हजुरहरू।
हिँडाइ त पिङ मचे जस्तै मचिरहेछ।
हिँड्ने चाहिँ पिङ मच्चे जस्तो मच्ची अरे। लु हुन त त्यस्तै भएको छ सबैलाई, कसैलाई चाहिँ रमाइलो भइरहेछ, कसैलाई किन आएछु जस्तो पनि भएको होला होइन,
पहाडे मुलालाई यस्तो भन्ने बाल हो।
मात्र नसकेको
भन्नु मात्रै नसकेको होला मेरो अगाडि होइन, मेरो भाइहरूले भन्नु मात्रै नसकेको होला किन आयो यो दाइको ठाउँमा,
मेरो भाइहरूले भन्नु न।
म यसरी लडेँ है गाइस।
मलाई जानु मन थिएन तर पनि जबरजस्ती ल्यायो भन्दै होला मनमा नै।
तर चिन्ता नगर केटा हो,
तर के गर्ने, चित्त दुखायो नि मैले ल्याउने नै थिएँ।
रामलीला सुरु भयो है।
जीवन एक सङ्घर्षपूर्ण यात्रा हो केटा हो, त्यही भएर तिमीहरू 12 बजेको घाममा हिँडायो भनेर धेरै चिन्ता नगर होइन
हो, यो भाइले चाहिँ गरी खान्छ है, यो भाइले चाहिँ कसम गरी खाने रहेछ,
केटा हो।
गरी भन्दा नि गरै खाने रहेछ। यत्तिको बोलेपछि त सकेन। यसरी हो नि त
Welcome to house.
Phone धेरै गरम भएर हाम्रो जसरी पनि बन्छ त होइन।
बनिरहेछ त मेरो पनि। अब हामी टक्क लाग्दैछौँ शिवझट्टा।
स्टामिना कति लिएर आउनुसकेको छ अरे।
Oh my goodness.
Ghost छ नि त, गोस्ट।
ओहो, मास्क त अनिवार्य पो रहेछ रे।
मास्क लगाएर आउनु पर्ने रहेछ, तर ठिकै छ, हामी
हामी त उकालै हिँड्ने त।
अब हाम्रो घरमा ढिँडो खाइरहेको बानी यो त केही पनि होइन है guys,
उकालै हिँड्ने, उकालै हो नि त भाइ।
Welcome to tree house.
ए तर हामी आज ट्री हाउस होइन, शिवझट्टा चाहिँ हिँडेको हो। यहाँ ट्री हाउस चाहिँ
माफ गरिदिनु होला
तपाईँले डाल गर्नुभयो भने
छ यता।
मिसइन्फर्मेसनको लागि।
हामी हिँडेको भनेको चाहिँ शिवझट्टा है गाइस। ल हामी यहाँबाट हिँड्यौँ, यो बस्ने ठाउँबाट हिँडेर टक्क अब हामी अगाडि बाटो हिँड्दैछौँ। हल्का गली गलिरहेछौँ हामी। गल्न चाहिँ गलेर भएन नि त,
ल भन्न मान्दैन थियो।
होइन।
मलाई त कति दुख भयो
रिग्रेट चाहिँ भएको छ है।
दुःख
मन्दिरले बोकिहाल्छ यस्तो घाममा,
यस्तो घाममा शिवझट्टा लिएर आयो दाइले भन्दै होला। ठिक छ, कस्तो राम्रो भइरहेछ।
फ्युचर, मेरो फ्युचरको गाडी आउँदैछ।
योभन्दा राम्रो हुन्छ
थकाइ मेटाउँदै
बाइकमा बरु सरर
सबैजना थकाइ मेटाउँदैछौँ है हामी चाहिँ अहिले तातो गर्मीमा।
भाइले एउटा स्कुटर म्यान हाल्दैन।
मेरो हो थोडी
पर मेरो भाइ छ, गाह्रो भएको छ छैन नि?
छैन,
छैन, अनुहारमा देखिरहेछ होइन। लु गाह्रो भएको छैन है, ऊ कसैलाई गाह्रो चाहिँ भएको छैन, धेरै गाह्रो चाहिँ भएको छैन, रातो मात्रै भएको छौँ हामी।
के छ रातो रातो भएको।
एउटा आन्टीले भन्दै हुन्थ्यो।
आयो
ल फेरि हामी लाग्दैछौँ यात्रामा।
समथिङ फिसी
आइसक्रिम खानेर, आइसक्रिम खाएर हामी हिँड्दैछौँ, एनर्जी बढाएर हिँड्दैछौँ।
गाडी के भएछ, एनर्जी बढाएर के भएछ गाडी?
उहाँ के हो भाइ,
गाडीलाई एक हालिदिएको
कताको?
नगर प्रहरीको गाडी
ल हामी जाँदैछौँ है गाइस। अब ठ्याक्क झरनाको ठ्याक्क ओह्रालोमा हामी चढ्ने बेलामा फोटो खिच्छौँ, आउँदैछौँ।
त्यहाँ अगाडि देखाउनु न गाडी।
मैले हावाहुरी चलेर हल्का हाम्रो यात्रालाई अझै रोमाञ्चित बनाउँदैछ, रोमाञ्चक बनाउँदैछ।
त्यति नै भयो।
हिँड्दै हिँड्दै हामी कहाँबाट कहाँ आइपुगिसक्यौँ
अन्त ब्रासेसले सिटी पनि बज्नु दिँदैन थियो।
हो र।
कति लामो छ
हिँडाइ चाहिँ अझै राम्रो भयो भाइहरूको
तर अहिले चाहिँ एक्सट्रिमले हो कि हावा चलाएको के हो,
होला, एक्सट्रिमले नै चलाएको होला, एक्सट्रिमले नै चलाएको होला है भाइ। हल्का धेरै पछाडि भयो, हल्का बढियो। कुवाको भ्यागुता त के भन्छन्, बाहिर निक्ल्यो भने चाहिँ हाम्रो भाइहरू
बाहिर निक्लिसकेछ।
बाहिर निक्लिसकेको छ गाइज। दुईजना सबैजना हात हल्लाउँदैछन्। म तिनटै भ्यागुतालाई बाहिर निकाल्न सफल भएको छु र आफू पनि। चल्यो है गाइज, यस्तो राम्रो हावा चलिरहेछ। 360 हान्न नआए पनि हानिदिएको मैले।
अब कता दाइ?
अब उकालै हो, यतै छ, यता ओह्रालो चाहिँ होइन गाइस, यतै त्यही हो है।
उकालै।
हामी हिँड्दैछौँ है, on the way, on the way छौँ है गाइस।
ल start भयो।
बाटोमा भेट्न आउँदैन
बाटोमा धेरै नहिँड्नु भनेको थियो, किन नहिँड्नु भनेको चाहिँ उसलाई पनि थाहा छैन। साँच्चीकै एउटा आन्टीले, त्यो आन्टीले भन्नुभएको थियो रातो चाहिँ टमाटरभन्दा बेसी रातो हुन्छ भनेको हो। त्यो पनि है आन्टीले भनेको, छिमेकी आन्टी हुन्छ नि त एकजना, उहाँले भनेको चाहिँ ठ्याक्कै पुग्यो है।
आन्टीको मम्मीले,
रेड चाहिँ भइसक्यौँ है गाइज हामी। रेड चाहिँ मजाले भइसक्यौँ हामी, तर हिँड्ने प्रयास चाहिँ धेरै गरिरहेको छौँ हामी। हावा अलिअलि आउँछ है। अब चाहिँ हामी गन्तव्यमा पुगिसक्यौँ। अब 5 मिनट हिँड्यौँ भने हामी पुगिसक्छौँ। हाम्रो सानो भाइ चाहिँ पछाडि मलाई फलो गर्दैछ, गार्ड बसेको जस्तो लाग्यो मलाई। मेरो सानो भाइले पानी खोज्दैछ, खोज्नु चाहिँ अब 5 मिनटमा मात्रै हो कान्छा, आइसक्यो पानी। हिँडाइ चाहिँ राम्रो भएछ, आवाज राम्रो भइरहेछ है। ल गाइज हामी यो पुल तरेपछि शिवझट्टा पुगिसक्यौँ है गाइज। उयो शिवझट्टा, यहाँबाट जाने हो हामी। अब हावा चाहिँ बब्बाल चलिरहेछ है गाइज। ल हामी यहाँ हावा खाइसक्यौँ, 100 करोडको हावा। अब हामी हिँड्दैछौँ, हिँड्दै हिँड्दै हामी जाँदैछौँ है गाइज। सुरु भयो, हामी चढ्न थाल्यौँ यो बाटो। यहाँसम्म चाहिँ गाडी आउँछ, यो पुलसम्म, यहाँसम्म। अब यहाँबाट चाहिँ हिँड्नुपर्छ है गाइज, यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। यहाँबाट चाहिँ नो भेहिकल्स can go. ल शिवजटा गेट आइसक्यौँ हामी, प्रवेशद्वारतिर आइसक्यौँ। स्वागत छ है हामीलाई। अहिले चाहिँ गर्दैन, हामीले आफै आफूलाई welcome गर्नुपर्छ है। यहाँ त भाइ मलाई पनि welcome गर्नु पऱ्यो नि त। ल मैले आफूलाई welcome गर्दैछु। ल द्वारभित्र छिर्यौँ है। अब चढ्न थाल्यौँ हामी, सिडी चढ्दैछौँ। यस्तो सिडी छ अहिले बनाएको, पहिला चाहिँ यस्तो सिडी थाहा थिएन मलाई। ल ल पानी खानु पाउँछ होला त्यहाँ। अब भन्छ के हो त?
खाने पानी हो त, सिम छ देख्नु भएन? सिमबाट लिएर
चाहिँ मुख धोएँ यहाँबाट। ल मुख धुयौँ हामीले, भाइले पनि मुख धुने अरे। लु ल मुख धुयौँ हामीले, अब हिँड्यौँ। पसिनै पसिना भयौँ है, मुख पनि धोइयो होइन भाइ? मुख पनि धुयो। अब हामी फेरि सिँढी चढ्दै गन्तव्य अलिक धेरै माथि छ, हामी हिँड्दै जाँदै पुग्छौँ हामी अब पुग्यौँ है। ल गाइस, हामी पुग्यौँ, भाइ पनि आउँदैछ। यसलाई चाहिँ लु पानी हेर्नु है, यहाँबाट ओह्रालो चाहिँ छैन, उकालो चाहिँ छ है पानी चाहिँ। लु अलिकति अगाडि जाऊ भाइ, बिस्तारै ओए बिस्तारै, बिस्तारै ओए बिस्तारै गाइस। ए लु अब हामी आयौँ। गाइस। सबैभन्दा राम्रो चाहिँ
सिङ्गल।
यो है गाइस सबैभन्दा राम्रो यहाँको चाहिँ झर्ना। अब हामी घरतिर लाग्यौँ।
मेरो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ नि त है, मान्छे कसरी मचाउँदो रहेछ भने सुत्ने, खाने, अनि पछाडि चाहिँ त्यो जङ्क फुड बढी खाने, जङ्क फुडले फुलाउँदो रहेछ नि मान्छे।
खुलाइहाल्छ नि
यो आइडियाको पक्का पक्का हुन्छ।
जिउ चटपटे यता भाइ।
अब त त्यस्तो खानेकुरा खाएन नि त हामी, भात हो नि त प्योर नेपाली।
म पनि भातै खानुपर्छ।
गुन्द्रुक ढेँडो पावर 24 आवर भन्छ, हो पनि है गाइस।
24
म त उतै गएर भिज्छु, घरमै गएर भिज्छु ल म चाहिँ।
गाइस मजाले भिजियो, अब घर पनि लाग्यो।
I'm not a satisfied customer. I really regret for coming here.
कसलाई रिग्रेट भयो अरे?
ल म त बाटै बिर्सेँ।
सब्सक्राइबर 5 जना बढ्नु भनेको नि यहाँ हो।
कसरी?
तपाईँको बसेको भए त्यहाँ बढ्थ्यो त।
मेरो त बढिहाल्यो नि।
त्यही त बढ्नु गुरुङ पनि।
केटाहरूले नाम पनि भनिसक्यो नि
ओइ नबोल्न त्यस्तो चाहिँ यहीँ मेरोमै।
त्यसलाई नजानेकोहरू क्या दाइले त्यहाँ के बनाउँथ्यो।
भ्यू छ।
भइबस्यो।
भलिबल खेल्ने ठाउँ चाहिँ
सब ब्रासेसमा लगाएको यार।
हामी छ है भलिबल खेल्ने ठाउँ चाहिँ।
चुइगम टाँसिएर।
दिदीमा खानुपर्ने हेर त नि, एउटा चुइगमको पनि कति दाम छ? 2 रुपियाँ हो मुला चुइगमलाई।
सानो पर्छ।
सानो पर्छ।
मान्छेहरूलाई मुला 1 रुपियाँ कमाउन गाह्रो हुन्छ।
1 रुपियाँ हो।
आफूसँग 1 रुपियाँ
उकालो जाँदा चाहिँ
जब तिमी चुइगम हालिदिन्छौ।
आफूले आफूले नचिन्ने भयो, आउँदाखेरि चाहिँ यसो अलिकति चिन्ने चाहिँ भयो है।
तपाईँको त्यो
को लाउरे बस्छ फेरि?
ए लाउरे होइन, केटाहरू कुदेर आएको।
ए अँ।
अलिक राम्रो छ।
गेम हुन्छ क्या यहाँ?
हुनसक्छ।
डरायो है, डरायो, बिस्तारै हिँड।
म त त्यति डरलाग्दो थिइनँ त हौ।
त डर लाग्दो चिज रहेछ।
हामीसँग तर्सेन नि त।
मनीसँग चाहिँ तर्स्यो है।
सरी, मलाई माफ गरिदिनु होला।
हो, राम्रो भनिस्। जा घाँस हालेर आइज।
खासमा मैले उसलाई भनेको भैँसीलाई, भैँसी हो कि आयो। अब मुनि हेर्नु भ्याएन मैले, मुनि हेरेको भए त छर्लङ्गै हुन्थ्यो। बाबु तिमी कुन लिङ्ग हो? म तेस्रो लिङ्ग आनी।
ल गाइस, हामी अब घरतिर लागेको, मजा भएछ ओह्रालो हिँड्दा।
त्यहाँ भ्लगबाट भन्नु।
सरी यार, यहाँ त भगवान् हुनुहुन्छ।
राधे राधे। यो दाइ तपाईँको हातले छेको।
हातले छेको, अब छेक्दैन।
भ्लगर गाडी टाउकै काटेको।
ए झन्डै यहाँ खुट्टा।
सिँढी भुइँमा हेर्दै हिँडौँ न, अब यहाँ उत्तिने धेरै चान्सेस छ।
फोन चाहिँ एक्लै भइरहेको छ, 50,000को फोन अरे।
केही सेटिस्फाइड भयो यहाँ कोही? सेटिस्फाइड भयो?
अँ नाइ।
उहाँहरू त अब त्यो एकछिन भए पनि त छल्लममा छिरेर सेटिस्फाइड भयो, शीतल भयो, एकछिन रमाइलो भयो।
तपाईँ पनि भयो त एकछिन। के गर्नु तिमीलाई सम्झी भन्नुभयो।
हाम्रो यहाँ चाहिँ हामी सबै जनको फ्यान हो होइन। जनले एकदम धरानको सर शिर उच्च गरेको छ।
जुन चामलिङ पपुलर
ल लाग्यो, यहाँबाट चाहिँ लाग्यो है गाइज।
शिर उच्च त होइन है,
शिर उच्चै त हो नि त्यतिको।
हो कि त्योभन्दा अगाडि सबिनाहरू होइन, त्यसो कुन आयो जन आयो।
म आउँछु दाइ अब।
भाइ चाहिँ केमा आउँछ?
दाइ अब जुनै भए नि मैले लिएर आएको हुन्छ।
सबै तिमीले ल्याएको होइन भाइ?
होइन दाइ,
ल लाग्यो घरतिर गाइज।
दाइले अब खाना चाहिँ बनाउँदैन अनि के कन्टेन्ट चाहिँ के राख्नुहुन्छ? शिव झट्टाको घुमघाम, शिव झट्टामा घुम्दाखेरि यति राम्रो केटी देखेँ मैले भनेर हाल्नु कन्टेन्ट।
मनिटाइको
हिँड्दा हिँड्दै
ठिक छ,
शिवराटा जाँदा
शिव झट्टा जाने चक्करमा मुतले च्यापेर असाध्यै गाह्रो भयो भनेर
ठिक छ। म
मिलाएर हाल्छु।
बोलेको त म सर्टिफाइड गरिहाल्छु नि।
हो, अझ स्टोरीमा हाल्ने अरे नि महाकुरी।
त्यसलाई चाहिँ भन्न क्या मेन बनाएर।
के हो भाइले त अनि भ्लग सुरु हुनु पाएको छैन, कति छाड्छ त?
त्यही हुन्छ टाइटल अब।
टाइटलै हो, भ्लग सुरु हुनु पाएको छैन भाइले।
आज एउटा भाइसँग गएको गति छाडेर सक्यो। कन्टेन्ट धेरै छ है।
कन्टेन्ट बिनाको भ्लग हो है गाइज यो चाहिँ,
अब उसो गर्नुपर्छ, दुइटा चल्छ होइन, त्यो चटपटे मोल्दै भन्नुपर्छ अनि त्यही पनि हाल्दै भन्नुपर्छ।
तिनवटा छ दाइ।
त्यसमै मोलिदिनु ल आन्टी भनिदिनु।
कन्टेन्ट बिनाको भ्लग है गाइज।
मोलेको पनि पैसा लाग्छ भाइ अरे क्या लास्टमा त। लु लु भाइ म घरमै गएर खान्छु।
खत्म, bye bye, tata, good bye, गया।